नमस्कार, हाम्रो राशिफलमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 13 गते बुधबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज महत्त्वाकांक्षी योजनाहरू सार्वजनिक गरी आर्थिक क्षेत्र बलियो बनाउन सक्नुहुनेछ। व्यापार, व्यवसाय, औद्योगिक क्षेत्र, सेयर बजारमा लगानी गरी नाफा कमाउन सक्नुहुनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेरै नाम कमाउन पनि सक्नुहुनेछ। दाजुभाइ तथा बन्धुबान्धवको सहयोगले राम्रा काम गर्न सक्नुहुनेछ। छोटो दूरीको यात्राको तय गर्न सक्नुहुनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने जीवनसाथीको भरपुर सहयोग पाइने हुँदा तपाईँको काम सजिलै सम्पन्न हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज धन स्थानमा गोचर गर्ने चन्द्रमाले व्यापार अथवा सेयर बजारमा लगानी बढाई मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। सानो प्रयत्नले उपलब्धिमूलक कामहरू गर्न सक्नुहुनेछ भने आफन्त तथा कुटुम्बको सहयोग पाउनुहुनेछ। ज्ञान, कला र साहित्यलाई निखार्न सक्नुहुनेछ। विचार र बोलीले धेरैको मन जित्न सक्नुहुनेछ। परिवारका साथमा रमाइलो यात्रा गर्न पाउनुहुनेछ, सक्नुहुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि आजको दिन निकै उपयुक्त रहेको छ। आज सकभर उत्तरतर्फको यात्रामा ध्यान दिन आवश्यक रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज नयाँ प्रविधिको प्रयोग मार्फत रचनात्मक काम गरी मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। आफन्त तथा कुटुम्बको धन परिचालन गरेर आम्दानी बढाउन पनि सक्नुहुनेछ। बिछोड भएका सम्बन्धहरू पुनः सुचारू हुनेछन्। आफन्त तथा अग्रजको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीचको विश्वास बढेर जानेछ। होटल तथा रेस्टुरेन्ट व्यवसाय फस्टाएर जानेछ भने आज गरिएको लगानीले भविष्यका लागि निकै राम्रो फाइदा दिने देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज गरिरहेको काम अचानक बिग्रन सक्नेछ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित प्रतिफल नपाइने समय रहेको छ। नयाँ काममा हात हाल्नका लागि केही समय पर्खँदा नै राम्रो हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने भएकाले खानपानमा ध्यान दिन आवश्यक रहेको छ। लामो दूरीको यात्राको तय गर्न सकिने भए पनि यात्रा गर्दा आफ्नो धनमालको सुरक्षामा विशेष ध्यान दिन आवश्यक छ। आज पारिवारिक तनाव बढ्ने ग्रहयोग पनि रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज पछिसम्म फाइदा हुने व्यापार, सेयर बजार तथा औद्योगिक क्षेत्रमा लगानी गरी आम्दानी सुनिश्चित गर्न सक्नुहुनेछ। आर्थिक अवस्था सुदृढ हुनाले रोकिएका कामहरू तीव्र गतिमा सञ्चालन हुनेछन्। प्राकृतिक स्रोत साधनको प्रयोग गरी आर्थिक छलाङ मार्न सक्नुहुनेछ। बैंक तथा वित्तीय पेसासँग सम्बन्धित कामहरूबाट आम्दानी बढाउन सक्नुहुनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने जीवनसाथीसँग थप आत्मीयता बढ्ने ग्रह गोचर रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज पुराना समस्याहरू समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम रहनेछ। आफ्नो पहुँच विस्तार गर्न पनि सकिनेछ। बुबा अथवा बुबा सरहका मानिसबाट तपाईँको काममा सहयोग हुनेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सजिलो हुनेछ। नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीलाई चिर्दै गन्तव्यमा पुग्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई विवाहमा परिणत गरी घर गृहस्थी सुचारू गर्ने समय पनि आज रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज लामो समयदेखि रोकिएका कामहरू बन्नुका साथै गरिरहेको कामबाट मनज्ञ आम्दानी हुनेछ। आफन्त तथा जीवनसाथीको साथ पाइने हुनाले तपाईँको मन प्रसन्न रहनेछ। समाजमा तारिफयोग्य काम गरेर नाम कमाउन सक्नुहुनेछ भने सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुहुनेछ। उच्च शिक्षाका लागि लामो दूरीको यात्रा तय हुनेछ। व्यापार तथा सेयर बजारमा लगानी गर्ने समय पनि आज रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुपर्नेछ, नत्र अप्रिय घटनाको सामना गर्नुपर्नेछ। लामो समयदेखिको प्रेममा अविश्वास बढ्न सक्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। आफन्त तथा दिदीबहिनीसँग विवाद सिर्जना हुनेछ। व्यापार व्यवसायमा आम्दानी बढाउन निकै नै समय खर्च गर्नुपर्ने अवस्था रहेको छ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला, नत्र स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्ने ग्रह गोचर रहेको छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज एकल तथा साझेदारी व्यवसायमा लगानी गरेर प्रशस्त नाफा कमाउन सक्नुहुनेछ। पढाइ लेखाइमा भने जस्तै नतिजा हात लाग्ने हुनाले तपाईँको मन प्रसन्न रहनेछन् र अग्रजहरू पनि खुसी हुनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ।
आज माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो अझ धेरै कसिलो हुनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिने दिन पनि आज रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूको लागि आज शैक्षिक प्रतिस्पर्धामा विजयको योग रहेको छ। कुरा काट्नेहरू हार खानेछन्। अदालतका निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। पुराना ऋण तथा रोगहरूलाई किनारा लगाउँदै परिणाममुखी काम गर्न सक्नुहुनेछ। अध्ययन अध्यापनमा भने जस्तै सफलता हात पार्न सक्नुहुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय निकै उत्तम रहेको छ। व्यापार व्यवसायमा आज गरिने लगानीबाट भविष्यमा नाफा कमाउन सकिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सक्नुहुनेछ। सेयर बजार तथा व्यापार व्यवसाय अरू दिनभन्दा सुधार भएर जाने देखिन्छ। आफन्तबाट उपहार प्राप्तिको योग पनि रहेको छ। माया प्रेममा नजिक हुने तथा मायाको डोरो कसिलो भएर जाने देखिन्छ। सामाजिक काम गरी नाम तथा दाम दुवै कमाउन सक्नुहुनेछ। आफन्त तथा छोराछोरीको प्रगतिमा मन प्रसन्न रहने ग्रह गोचर रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज आफन्तको सहयोगमा राम्रा र उपलब्धिमूलक काम गर्न सक्नुहुनेछ। घर जग्गा तथा सवारी साधन जोड्न सकिने दिन पनि रहेको छ। व्यापारमा उल्लेख्य वृद्धि हुने र पारिवारिक सम्बन्ध सुदृढ बन्नेछ। प्रेममा रमाउन चाहनेहरूको लागि आज समयले साथ दिएको छ, शुभ रहेको छ। राजनीति तथा सामाजिक काममा जनताको काम गर्दा प्रतिष्ठा बढ्नेछ। सेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तै आम्दानी गर्न सकिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा धनु राशिमा रहनेछन्। त्यसैले पूर्व बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, दक्षिण र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। त्यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 7:04 देखि 8:46 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 8:46 देखि 10:28 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:28 देखि मध्याह्नमा 12:10 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:52 रोग बेला रहनेछ। दिनमा 1:52 देखि 3:34 उद्योग बेला रहनेछ। दिनमा 3:34 देखि 5:16 चर बेला रहनेछ भने दिनमा 5:16 देखि 6:57 समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 अमृत बेला रहनेछ। राति 8:16 देखि 9:34 काल बेला, राति 9:34 देखि 10:52 शुभ बेला रहनेछ। राति 10:52 देखि 12:10 रोग बेला, राति 12:10 देखि 1:28 उद्योग बेला रहनेछ। राति 1:28 देखि 2:46 चर बेला, राति 2:46 देखि 4:04 लाभ बेला रहनेछ भने राति 4:04 देखि भोलि बिहानमा 5:23 समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।